नमस्ते, म कुरा गर्न गइरहेको छु नेपालका चर्चित युवा क्रिकेटर सन्दीप लामिछानेको। सन्दीप लामिछानेले नेपालको नाम थुप्रै पटक उच्च पारिसकेका छन्। सानै उमेरमा चर्चाको शिखरमा पुग्न सफल सन्दीप लामिछानेले धेरै फ्यानहरू कमाएका छन्। आउनुहोस्, सन्दीप लामिछानेको बारेमा चर्चा गरौँ। सन्दीप लामिछाने नेपालको पहाडी जिल्ला स्याङ्जामा जन्मिएका हुन्। बाबु भारतीय रेलवे सेवामा काम गर्ने भएकाले बाल्यकाल भारतमा नै बिताएका उनले त्यहाँ आधारभूत क्रिकेट सिकेका थिए। त्यसपछि पढाइका लागि नेपाल फर्के। पश्चिम नेपालको नवलपरासी रजहरमा दिदीको घरमा बसे। त्यहाँ क्रिकेट सिक्न मग्न भए। लामिछानेले आफ्नो गाउँबाट 18 किमी टाढा रहेको चितवन क्रिकेट एकाडेमीमा दिनहुँ प्रशिक्षण गर्न धाउँथे। लामिछाने छोटो अवधिमा एकाएक राष्ट्रिय टोलीको अभिन्न अङ्ग बन्न पुगे। U-19 टोलीको कप्तान समेत बन्न सफल भए। आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत युएईसँगको खेलको लागि राष्ट्रिय क्रिकेट टिमको छनौट गर्न आयोजित सुपर लिगमा सन्दीपलाई खेल्ने मौका दिएको थियो। सन्दीपले बङ्गलादेश U-19 विश्वकप 2016मा आयरल्यान्डसँग ह्याट्रिकसहित 5 विकेट लिएका थिए। एउटा क्रिकेट अनलाइन सर्भेमा गत वर्ष उनी विश्वका उत्कृष्ट 25 युवा खेलाडीहरूको सूचीमा परेका थिए।